हामीले आगो फुकिसकेका छौँ, आगो मजाले बलिरहेको छ। यहाँबाट चाहिँ हामीले फर्स्ट भ्यू तालतुङको चाहिँ देख्यौँ। यो चाहिँ खकराको स्कुल। हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई सन्दीप सुनार भ्लग च्यानलमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। आज एउटा रमाइलो यात्रा र रमाइलो भिडियो लिएर चाहिँ म हजुरहरूको माझ चाहिँ उपस्थित भएको छु। धारापानीदेखि खकराको लागि चाहिँ हामी यात्रा गर्नेवाला छौँ, त्यो पनि पैदल यात्रा। 10 गतेदेखि चाहिँ खकरामा चाहिँ तालदेवी युवा क्लबले चाहिँ आयोजित गरेको भलिबल गेम चाहिँ आज 12 गते आइपुग्दाखेरि चाहिँ होइन कहाँसम्म पुगेछ गेमहरू। हिजो अस्ति चाहिँ कामहरू हुनको कारणले चाहिँ हामी जान पनि भ्याइएको थिएन, अनि आज चाहिँ हामी टक्क काम पनि थिएन, अनि त्यो कारणले चाहिँ आज चाहिँ हामी हेर्न जाँदैछौँ। र अहिले भने हामी घरबाट निस्किसकेका छौँ साथीहरू। आजको भ्लग कस्तो हुन्छ अङ्कल?
एकदम बवाल हुनेवाला।
ल ठिक छ। अनि सुरेशजी, आजको भ्लग कस्तो हुनेवाला छ?
आजको बवाल हुन्छ।
धारापानी टोल चाहिँ कटेर अहिले यता कुनाको बाटो हिँडिरहेको छौँ हामी। खकरा पैदल यात्रा त गर्ने छौँ नै, प्लस हामी तालतुङ हुँदै जाँदैछौँ कि। खकराको रमाइलोको कुराहरू त म समेट्ने नै छु भने त्यसमा चाहिँ प्लस आज तालतुङको पनि भ्यू हजुरहरूलाई चाहिँ देखाउने छु। अब भने हामी कुना टोलको बाटोलाई चाहिँ अब छोडेर हामी तालतुङको बाटोतिर चाहिँ लाग्न लागेको छौँ। यहाँ चाहिँ हामीले कुना टोलको बाटो चाहिँ छोडियो। यहाँबाट अलिक पर गइयो भने चाहिँ राम मन्दिर कुसुमगौडा भन्ने ठाउँमा चाहिँ पुगिन्छ, अनि त्यसको सोझो यतापट्टिबाट चाहिँ तालतुङको बाटो स्टार्ट हुन्छ। अङ्कल र भेना चाहिँ अगाडि गइसक्नु भएको छ। यहाँबाट चाहिँ बाटो पिच पनि रहेछ। तालतुङसम्मै होला कि कसो होला अङ्कल? ए बाटो चाहिँ कस्तो छ के छ हामीलाई त्यो चाहिँ थाहा छैन। आज चाहिँ हामी टक्क जाँदैछौँ र सबै कुराहरू चाहिँ कस्तो रहेछ के रहेछ, यो बाटो हिँड्दाखेरि चाहिँ राम्रो रहेछ कि नै भनेर चाहिँ यो कुराहरू पनि म यसै भिडियोमा चाहिँ हजुरहरूलाई दिनेछु। हाम्रो यात्रा चाहिँ सफल होस्। दुर्गा देवी खास के को लागि गरेको होला? यो मौलालाई हो कि?
होइन, यो तालतुङ जाने बाटो हो भनेर जनाएको।
अचम्म, त्यहाँबाट यहाँसम्म मात्रै।
यति जनाइदिइसकेपछि नि यो बाटो रहेछ, हिँड्ने बाटो रहेछ भने मान्छेले चिन्छन् नि, त्यसैको लागि।
हजुर, हो, यो ढलान बाटोलाई पनि छोडियो। अब हामी यो बाटो हुँदै तालतुङतिर लाग्दैछौँ। साथीहरू, हामी चाहिँ त्यो ढलान कटेको चाहिँ 2 मिनट नै भएको छैन र मैले चाहिँ हजुरहरूलाई चाहिँ एउटा जानकारी पनि यसमा चाहिँ टक्क जोड्न चाहेँ। यदि यो बाटो हजुरहरू तालतुङ जानुभयो भने कुना टोलदेखि तालतुङसम्मको सफरमा चाहिँ कति मिनटको यात्रा हुँदो रहेछ भनेर यो कुरा पनि हजुरहरूलाई जानकारी दिन्छु। ट्याक्कै 12:21 भएको छ र तालतुङ गाउँमा पुग्दासम्म चाहिँ कति मिनटमा चाहिँ हामी त्यहाँसम्म पुगिन्छ त्यो कुरा पनि म हजुरहरूलाई स्पष्ट पार्दैछु। अहिले चाहिँ 12:40 भएको छ र हजुरहरूले चाहिँ मेरो फेसमा पनि हेर्न सक्नुहुन्छ होइन, टक्क लाएर पसिनै पसिना भएको छ क्या। बाटो त मैले हजुरहरूलाई देखाइसकेको छु। र अङ्कल र भेना पनि त्यहाँ पर एकछिन बस्नुभएको छ। कम्मल आयो त हन्द सर्रै आयो त। ल साथीहरू हेर्नु त, यो जङ्गलमा चाहिँ कम्मल कस्तो भएर चाहिँ कुहिरो भर्खरै झरेको के। हामी चाहिँ धेरै उकालो सफर तय गरिसकेपछि भने अहिले हामी टक्कै ल्याएर यो तालतुङ आइपुग्ने बेलामा चाहिँ त्यताको उकालो सकिएपछि चाहिँ हामी भन्ज्याङमा चाहिँ आइसकेका छौँ। कुना टोलबाट आउने उकालो बाटो चाहिँ हामीले सकिसकेका छौँ। अब यताबाट ओह्रालो लागेपछि भने हामी सर र तालतुङ गाउँतिर पुग्नेछौँ। अब भने हामी ओह्रालो लाग्दैछौँ तालतुङतिर। धेरै भएको थियो कि म पनि नआएको। म सानोमा चाहिँ हामी 5-6 वर्षको हुँदाखेरि चाहिँ हामी दाजुहरूसँग चाहिँ थाकल टिप्नको लागि चाहिँ आउँथ्यौँ। यहाँ तालतुङमा चाहिँ आइसलु खान आउँथ्यौँ। खास गरी ठुल्ठुलो दाइहरूले चाहिँ सानसानो भाइहरू चाहिँ घरतिर फर्कियो, हामी गएर आउँछौँ कुरा गर्नुहुन्थ्यो। फेरि पनि हामी दाईहरूलाई चाहिँ छक्काएर चाहिँ हामी दाईहरूको पछि लगाएर चाहिँ जाने गर्थ्यौँ। त्यसपछि भने आज आएको छु कि म, अब आउने 19 गते चाहिँ म 28 वर्षको पनि पुग्छु भनेपछि 5 वर्ष हुँदाखेरि आएको भनेपछि कति वर्षपछि चाहिँ आएको छु भनेर हजुरहरूले पनि अन्दाजो लगाउन सक्नुहुन्छ। र आज हामी खक्रा पनि पुग्ने हो साथीहरू। बालदेवी युवा क्लबले आयोजित गरेको भलिबल म्याच हेर्नको लागि हामी खास निस्किएको। प्लस आज चाहिँ हाम्रो सानोको यादहरू पनि ताजा बनाउने क्रममा चाहिँ आज हिँडिरहेको छौँ तालतुङ हुँदै। किनभने अब अझै पनि रोजगारको लागि भागदौडको कामहरू चाहिँ जारी नै छ। भोलिको दिन कसले देखेको छ र, त्यही भएर गाउँमा हुँदा हुँदा घुमौँ भनेर हामी चाहिँ यो यात्रा आजको तय गरेको छौँ। हामी 3जना मात्रै छौँ साथीहरू, दुई तिनजना साथीभाइहरूलाई चाहिँ भनेको थियौँ र उहाँहरू चाहिँ आउनु भएन र अहिले चाहिँ हामी 3जना आएको छौँ। एकदमै रमाइलो भइरहेको छ। हामीले अझै आज त तपाईँहरूलाई स्पेसल सरप्राइज पनि छ साथीहरू होइन। आज मैले चाहिँ अहिले यो सफरमा चाहिँ बताउँदिनँ, भिडियोमा चाहिँ अन्त्यमा एकदमै बवाल हुनेवाला छ साथीहरू। यहाँदेखि चाहिँ तालतुङ गाउँ चाहिँ मजाले देखिएको छ र हजुरहरूलाई पनि म देखाउन चाहेँ। सुरु हामी फर्स्ट भ्यू चाहिँ तालतुङ गाउँको फर्स्ट भ्यू चाहिँ यहाँबाट चाहिँ देखाउन लागिरहेको छु। यहाँबाट चाहिँ केही घरहरू चाहिँ देखेको छ है साथीहरू, कुहिरो लागेको छ। यहाँबाट चाहिँ हामीले फर्स्ट भ्यू तालतुङको चाहिँ देख्यौँ। बब्बाल छ नि हाम्रो ठाउँ, हाम्रो सर्दी होइन, निकै प्यारो छ साथीहरू। बेबके गाउँ पनि देखिएको छ, तर यो मोबाइल क्यामेरामा चाहिँ त्यति क्याप्चर भएको छैन। म चाहिँ सानोमा चाहिँ यो बाटो तालतुङको बाटो हुँदै हामी ज्यामिरे हुँदै पूर्व खोला पनि गएको थियौँ। पूर्व खोला जाँदाखेरि चाहिँ हामी जाँदाखेरि चाहिँ बास बसेको थिएनौँ, फर्किँदाखेरि भने हामी तालतुङ बास बसेको थियौँ। कौन बाटो आमा यही? ए ल ल हुन्छ आमा। मारा हजुर, मारा हजुर। ए हजुरहरू जानुहुन्न, यताबाट जानुहुन्न? यताको साथीभाइहरू जानुहुन्न, गइसक्नु भएको होला। ए ल ल हुन्छ आमा, यही बाटो जान्छौँ त। ल साथीहरू, अहिले चाहिँ हामी टक्क लाएर यहाँबाट चाहिँ अब तालतुङ गाउँलाई पनि छोडियो। यो तालतुङ गाउँको लास्ट भ्यू हो साथीहरू होइन। अब चाहिँ हामी खक्रातिरको लागि चाहिँ अगाडि बढ्नेछौँ। तालतुङदेखि खक्रा जाने बाटो भने ओह्रालो रहेछ, खक्राबाट फर्किँदा भने उकालो आउनुपर्छ।
लाइन त रहेछ त।
अघि आउँदाखेरि चाहिँ टक्क उकालो उकालो आइयो, अब चाहिँ ओह्रालो झर्दैछौँ हामी खक्रातिरको लागि। साथीहरू यति बेला भने हामी खक्रा स्कुलनिर चाहिँ आइसकेका छौँ। हामी 12:21 हुँदाखेरि हामी त्यो ढलानबाट चाहिँ माथि चढेको थियौँ। ठ्याक्कै 1 बज्दाखेरि चाहिँ हामी तालतुङ आएको थियौँ। 1:26 भएको छ र अहिले चाहिँ हामी टक्क लगाएर यहाँ खक्रा स्कुलमा चाहिँ निस्किसकेका छौँ। यता चाहिँ खक्रा स्कुल, तालतुङबाट भर्खरै हामी निस्केको बाटो चाहिँ यता भयो। हजुर अङ्कल?
अनुसार घर होइन?
होइन, यो होइन, त्यहाँबाट यस्तो जानुपर्छ। अनुष्काहरूको घर उयो जङ्गलले छेकेछ।
यो
यता। ल जाउँ। र अब भने साथीहरू हामी जहाँ भलिबल प्रतियोगिता छ त्यो ठाउँमा जानको लागि चाहिँ हामी अब यो बाटो बाटो हिँडिरहेको छौँ। के हेर्नुभएको र अङ्कल?
यो पिउने पानी होला। हो भएन, पिउने पानी हो,
पिउने पानी नै हो कि? सबैले पिउने गर्नुहुन्छ। एकदम शुद्ध फिल्टर पानी हो यो।
जङ्गलको पानी हो, केही हुँदैन।
हो, एकदम शुद्ध जलको मजा लिँदै हुनुहुन्छ अङ्कलले। यता भेना बस्न नि सक्नु भएको छैन क्या हो। ल साथीहरू, अब चाहिँ हामी यहाँ पानी पिउँछौँ र अनि टक्क अब चाहिँ हजुरहरूलाई म टक्क तल जहाँ भलिबल प्रतियोगिता छ त्यहाँनिर चाहिँ तपाईँहरूसँग भेट्नेछु है त। अहिले चाहिँ हामी नास्ता खान आएको छौँ टक्क लाएर।
अघि नै तताउनु पर्थ्यो, अब बल्ल खाना लागेपछि बल्ल तताउनु भयो।
अब भने हामी नास्ता खाएपछि चाहिँ म यहाँको माहौलहरू चाहिँ हजुरहरूलाई चाहिँ देखाउने छु। अहिले चाहिँ हामी यता नास्ता खाँदैछौँ, चाउचाउ तरकारी खान लागेको छौँ है।
साथै।
साथीहरू हामी चाहिँ नास्ता खाएर चाहिँ सकिसकेका छौँ। अहिले चाहिँ तिन कन्या क्लबको र अनि यी खक्रा ए टिम चाहिँ टक्क गेम भइरहेको छ। अनि यहाँको माहौल भने सर टक्क रमाइलो छ है। यहाँ चाहिँ स्टेज छ भने टक्क यता सुन्तलाहरू बेच्नु भएको छ। एकदमै उत्कृष्ट खेल भइरहेको छ अहिले। लोकेनजीको मिठो सर्ट।
ल साथीहरू, अब भने हामी केही समय गेम हेऱ्यौँ अनि गेम हेरेपछि अब भने हामी निस्किन लागेको छौँ। 3 बजेर 37 मिनट गएको छ। अब चाहिँ हामी घरतिरको लागि चाहिँ लाग्नुपर्छ, किनभने 4 बजेदेखि या फेरि 5 बजेपछि त झमक्कै साँझ पर्छ र हामीसित सवारी साधन पनि छैन। हामी चाहिँ पैदल यात्रा गरिरहेको छौँ। सो अब चाहिँ हामी जाने बेलामा चाहिँ देउराली हुँदै जानको लागि चाहिँ हामी तिनजना चाहिँ निस्किसकेका छौँ। आजको कार्यक्रम चाहिँ छुट्टै हुँदाको कारणले चाहिँ मैले त्यो भिडियो लामो बन्छ भन्ने तरिकाले चाहिँ यहाँको खेलकुदको भिडियोहरू चाहिँ मैले धेरै लिएन। अब भने हामी यहाँदेखि जान्छौँ अनि त्यसपछि स्पेसल कुराहरू चाहिँ हजुरहरूलाई प्लस देखाउनेछौँ। खक्राबाट फर्किँदै गर्दा हामी चाहिँ अहिले खोलामा त साँझको सुनेर मौसमको साथमा चाहिँ हामी यहाँ चाहिँ पिकनिक खान लागेको छौँ। हामी तिनजना भएर चाहिँ अङ्कलले चाहिँ उता आगो पनि फुकिसक्नु भएको छ। खक्रा बाटो चाहिँ अलिक पर छ र हामी चाहिँ यहाँ खोला यतापट्टि चाहिँ बसिरहेको छौँ है। सामानहरू चाहिँ हामीले ल्याएको चाहिँ यहाँ छ। हामी चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा खक्राबाट आउने बाटो चाहिँ त्यहाँ पर छ र अनि चाहिँ यहाँ खोला भइहाल्यो अनि यता चाहिँ सरर पानी बगिरहेको छ होइन, देउराली जाने बाटो। यता कुनामा भने हामीले चाहिँ टक्क व्यवस्था मिलाउँदैछौँ। उता अङ्कलले र भेनाले चाहिँ बनाउँदै हुनुहुन्छ। यता भेनाले टिक्का चाहिँ मजाले झिरमा उन्दै हुनुहुन्छ, अङ्कलले पत्री बनाउँदै हुनुहुन्छ। अनि यता चाहिँ हामीले आगो फुकिसकेका छौँ। आगो मजाले बलिरहेको छ। टक्क यो चिसो मौसममा आगोको तातो लिँदै मौसमले च्यालेन्ज गरिरहेछ। आजको मौसमलाई चाहिँ हामीले जित्ने प्रयास गरिरहेछौँ। जितिन्छ पनि अवश्य होइन भेना? अहिले चाहिँ हाम्रो टिक्का चाहिँ पाकिरहेको छ। अङ्कलले चाहिँ टक्क लगाएर त्यो टिक्कालाई राख्ने अब भाँडा बनाउँदै हुनुहुन्छ। हाम्रो टेबल चाहिँ यहाँ भइसकेको छ। अनि सुरेश सर चाहिँ उता आफ्नो सिटमा चाहिँ बसिसक्नु भएको छ। अङ्कलले चाहिँ उता पोल्दै हुनुहुन्छ, टिक्का पकाउँदै हुनुहुन्छ। हावा सरर चलिरहेको छ, चिसो छ मौसम, खोलामा पानी सलल्ल बगिरहेको छ र हामी चाहिँ टक्क लाएर अहिले चाहिँ यो जङ्गललाई घर बनाउँदै टक्क इन्जोय गर्दैछौँ है। एक सरिया चाहिँ हामीले निकालिसकेका छौँ, अर्को सरिया चाहिँ पाक्दैछ है। अब चाहिँ हामी खाना सुरु पनि गरिसकेका छौँ। यता चाहिँ खाँदैछौँ, उता चाहिँ हाम्रो टिक्का पाकिरहेछ टक्क। ल चेस हो, ल वाइफाई चेस, ल हान्नु हान्नु। कस्तो भयो आजको पार्टी?
एकदम बबाल भयो, बबाल।
बबाल छ, अर्को पनि गर्ने हो। यति बेला चाहिँ हामी घर पनि आइसकेका छौँ। मैले चाहिँ त्यहाँबाट हामी खानपिन गरेर निस्किसकेपछि भने झमक्कै साँझ परेको थियो र अनि त्यति क्लियर देखिएको थिएन र मैले भिडियो चाहिँ त्यहाँ एन्ड गर्न पाएन। I hope कि आजको भिडियो हजुरहरूलाई मन पर्नेछ र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि एसपी विश्वकर्मा फेसबुक पेजलाई चाहिँ फलो गर्न नबिर्सिनु होला। भेटौँला फेरि यस्तै बब्बाल भिडियोको साथमा। Thank you for watching. Tata.